हे जहाँ गए नि यस्तै भन्छन् कति जाति विधि, जहाँ गए नि यस्तै भन्छन् कति जाति विधि, यही होटलको साउनी बन्छु भन्छन् मिना दिदी, माझी दाई पोखरा फेवा तालको।
ए साउनी बन्छु घुम्न जान्छु हेर माथि टावर।
Oh my God.
साउनी बन्छु घुम्न जान्छु हेर माथि टावर, आज हेर्छौ टिका बहिनी यो दिदीको पावर, माझी दाई पोखरा फेवा तालको।
हे नभए नि भर्खरै किन झैँ भाछ सिरक बोकेर हिँडौँ झैँ धौलागिरीमा।
ए जाडो पनि अचम्मै लाग्छ, भातको गाँस टिप्न नि धौ भाछ
धौलागिरीमा।
नमस्कार, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु टिका सानुको आफ्नै युट्युब च्यानलमा। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? आशा गरौँ यहाँहरू जहाँ भए पनि सुरक्षित अवस्थामा हुनुहुन्छ। कोरोना भाइरसले विश्वभरि एकदमै आतङ्क मचाइरहेको बेला म भने आफ्नै जिल्ला आफ्नै घरमा छु। घरभन्दा अलिकति बाहिर बारीको बाटोबाट यहाँहरूसँग यसरी भिडियो गराउँदैछु। यो भिडियो खास गरी हिजोका दिनहरूमा जस्तै रमाइला रमाइला भिडियोहरू प्रस्तुत गर्ने क्रममा आज पनि मैले केही समय अगाडि इन्द्रेणी समूह सहितको छोमरोङ यात्राको भिडियो यहाँहरूको लागि लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। मिना बुढाथोकी, चर्चित लोक तथा दोहोरी गायिका मिना बुढाथोकी पनि यो भिडियोमा देख्न सक्नुहुनेछ भने इन्द्रेणी टिमका लगभग प्राय सदस्यलाई देख्न सक्नुहुनेछ भन्दै यो भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र धेरैभन्दा धेरै लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर पनि गरेर साथ दिनुहोला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
जता हेऱ्यो उतै राम्रो हाम्रो सुन्दर नेपाल, हाम्रा दर्शक हेर्नुहोस् है त माछापुच्छ्रे हिमाल, माझी दाई पोखरा फेवा तालको, लम्माया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, ए लम्माया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। अब मिना दिदीको पालो।
यता हेऱ्यो माछापुच्छ्रे यता अन्नपूर्ण, यता हेऱ्यो माछापुच्छ्रे यता अन्नपूर्ण, मनले चाहेर हुँदो रहेछ पर्ने रहेछ जुर्न।
हो त नि।
माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, ए लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
म सोध्नु परेन। हे हिरा जस्तो हिमाल हाम्रो वारी डाँडा पाखा, हे हिमाल जस्तो हिरा जस्तो हिमाल हाम्रो वारी डाँडा पाखा, ए हेर्नलाई चिसा चिसा भछन् हाम्रा आँखा, माझी दाई पोखरा फेवा तालको, लम्माया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, ए माझी दाई पोखरा फेवा तालको, लम्माया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, ए लम्माया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे चारैतिर डाँडा काँडा बिचमा समथल गहिरो, चारैतिर डाँडा काँडा बिचमा समथल गहिरो, छुम्रुक गाउँमा लडाइदिउँ कि पिरतीको पहिरो, माझी दाई पोखरा फेवा तालको, लम्माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लम्माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको, हे लम्माया साँच्चैको नलाम्रो ख्याल ख्यालैको।
हो त नि। Oh my God. हे जहाँ गए नि यस्तै भन्छन् कति जाति विधि, जहाँ गए नि यस्तै भन्छन् कति जाति विधि, यही होटलको साउनी बन्छु भन्छन् मिना दिदी, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। साउनी बनाउने हो।
बन्ने।
हाम्रो साउ बालाई देखाइदिनु दाइ। हाम्रो साउबा हुनुहुन्छ, मिना दिदीले एकदम मन पराउनु भएको छ उहाँलाई।
उहाँले नि मन पराउनु भएको छ मलाई।
हे साउनी बन्छु घुम्न जान्छु हेर माथि टावर, साउनी बन्छु घुम्न जान्छु हेर माथि टावर, आज हेर्छौ टिका बहिनी यो दिदीको पावर।
Oh my God.
माझी दाई पोखरा फेवा तालको, लामाया साँचैको नलाम्बो ख्याल ख्यालैको।
हे कामै कामले पाउने छैनौ तिमीले कहिले छुट्टी, बिना सबेले दिनुहुन्न तिमीलाई छुट्टी, एक क्यारी काट्छौ घाँस र दाउरा कठै तिम्रा खुट्टी।
Oh, very beautiful. Thank you.
माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। हे माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। नमस्कार दर्शकवृन्दहरू, यतिखेर यहाँ एकदमै रमाइलो भइरह। दिदी यहाँ यो आउनु आउनु, तपाईँ नाच्नु, म खिच्छु कि जानु।
जोसै हुन्छ।
के नाच दिदी, खिच्दिनु न, हामी नाच्छौँ राम्रो।
अनि बिहा दिदी नाच्ने हामी।
हामी नाच्ने ज्यान कता आउनु।
ए रेकर्ड भइरहेको कहाँ यही हो नाच्ने? यहीँ नाच्ने हुन्छ। खिच्नु त नाच्छौँ हामी, खिच्नु खिच्दिनु त हामी नाच्छौँ है।
हजुर ए ल खै त ईन्द्राणीको दिदीबहिनीहरू।
खिच्नु हामी नाच्छौँ।
माथि हिमाल देखाइदिनु।
भिडियो भइरहेको
यसरी धेरै आउँछ।
उसो भए
यस्तो गर्दा दामी देखिँदो रहेछ क्या। हेर त केटा,
समाउने
त्यसले आउँदै आउँदैन भन्छ अनि।
अलि नजिक खिच्नु हेरे यसो यसो।
हामीलाई विशेष फोकस गरेर खिचिदिनु है, तपाईँको नाम पनि आउँछ।
ओके, हेर्नु त तपाईँको फोनबाट कति राम्रो हिमाल आएको छ ल। हेर्नुभयो माथिबाट ए।
दिदी आउनु न।
यो जोबान मायालाई दिउला फेरिमा, ए यो जोबान मायालाई दिउला फेरिमा।
हे यो ठाउँभन्दा रमाइलो कता छ, सबै ठिक छ, चिसोले सताउँछ धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा।
हे नभए नि भर्खरै किन झैँ भाछ सिरक बोकेर हिँडौँ झैँ धौलागिरीमा, ए यो जोबान मायालाई दिउला फेरिमा, ए यो जोबान मायालाई दिउला फेरिमा।
हजुर, अस्तम होइन, चिन्नुभयो? अस्तम हो।
हे अघि भर्खर अघि आउँदाखेरि बाटोमा भएको कुरा है।
हो त, हो त नि, कति गाह्रो
हे अघि भर्खर
सनसेट ला है त्यहाँ।
हुन्छ के।
किनेको त्यही दिनुहोस् लौ न दाजु, ब्ल्याङ्केट ल्याइदिनुहोस् धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा।
अनि त्यो सनसेट भएको हेर्नु कि नि।
हे नत्र किन दुई कप चिया खाए त दाइले आफै ओढ्ने थिए पाए त धौलागिरीमा, ए यो जोबान मायालाई दिउला फेरिमा, ए यो जोबान मायालाई दिउला फेरिमा।
त दाइ रिटर्न जाओस् आएर, रिटर्न जाओस् के।
हे एकै ठाउँमा नउठी बसौँ झै भाछ मलाई आगोमा पसौँ झै धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा।
हे तिमीले कुरा बुझ्दैनौ त्यतिको भेना भए हुन्थेन यतिको धौलागिरीमा, यो जोबान मायालाई दिउला फेरिमा, यो जोबान मायालाई दिउला फेरिमा।
ए नमर्छ।
हे ताप्थे आगो बलेरी हुरुरु, यता शरीर काँप्या छ थुरुरु धौलागिरीमा, यो जोबन मायालाई देउला फेरिमा।
आराम हुन्छ।
हे जता हेऱ्यो वन अनि भिरै छ, हातै सिधा हुन्न पिरै छ धौलागिरीमा, यो जोबान मायालाई दिउला फेरिमा, ए यो जोबान मायालाई दिउला फेरिमा।
र पिरै हे जाडो पनि अचम्मै लाग्छ, भातको गाँस टिप्न नि धौ छ
धौलागिरीमा, यो जोबान मायालाई दिउला फेरिमा, ए यो जोबान मायालाई दिउला फेरिमा। Thank you so much. मेरो मोबाइलको क्यामेरा चलाइदिने दाई हुनुहुन्छ यहाँ चाहिँ। दाई नमस्कार, कस्तो लागिरहेछ यहाँलाई?
रमाइलो लागिरहेको छ।
रमाइलो लाग्छ है। हजुरको घर यहीँ हो?
मेरो घर पोखरा हो। मैले चाहिँ
पोखरा? ए ल ठिक छ। पोखराबाट कहिले आउनुभयो?
आज आएको।
हो, जाडो भएको छ कि छैन?
जाडो त आउनु जाने भइरहेको थियो, भएको छैन।
हो, आउने जाने भइरहेछ। अर्को दाईको नाम के हो दाई? रमाइलो लागिरहेछ। इन्द्रेणी धेरै हेर्नुहुन्छ? हाम्रो जीवन टन्डन दाई हेर्नुहोस् ठ्याक्कै यहीँको पुरै के के भन्छन् र यस्तै
सराबी के अरे
यहाँ चाहिँ सरापे जस्तै हो हाम्रो
ल दाइको डान्स खतरा है।
यादव दाई जस्तो हुनुभयो। अनि हाम्रो अर्को दाई हुनुहुन्छ। दाई नमस्कार, यहाँलाई कस्तो लागिरहेछ?
नमस्ते। मलाई एकदम राम्रो, एकदम राम्रो, Very very nice.
हजुर दाई हिँड्नुहोस्, हामी आइहाल्यौँ है। हजुर ल। यतिखेर चर्चित लोकदोहोरी गायिका सुमन थापा मगर पनि इन्द्रेणी टिमसँगै आउनु भएको छ। नमस्कार, कस्तो लागिरहेछ?
नमस्ते नमस्ते। एकदमै रमाइलो लागिरहेछ यहाँको सुन्दर दृश्यहरू देखेर, साथै एकदमै धेरै चिसो पनि छ।
हजुर हजुर। अनि मिना बुढाथोकीको अनि टिका सानुको युट्युब च्यानल हेरेर बस्ने दर्शकहरूलाई के भन्नुहुन्छ त?
सम्पूर्ण दर्शक श्रोताहरूलाई माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला।
Thank you so much यहाँहरू सबैजनालाई। फेरि पनि हामी जोडिनेछौँ। नमस्कार, के छ हालखबर?
ठिकै छ।
कति धेरै चिया खाएको नि हजुरले हामीले देख्दा भस्मै जाडो छ है। नमस्ते।
नमस्ते।
हजुर यही होटलको स्टाफ होइन?
यही हो।
अनि हिजो अस्तिको माहौल र महोत्सव लागेपछिको माहौल कस्तो लागिरहेछ?
एकदम रमाइलो।
यहाँ बढी भिडभाड छ है।
हजुर।
Thank you, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Welcome, तपाईँहरू आउनुभयो
नमस्ते, कति धेरै चिया खाएको?
दुई भन्दा जति खाइयो।
सन्चै हुनुहुन्छ नि? रमाइलो लाग्छ नि? Thank you, फेरि फेरि भेटौँला है। ल।
जो झरे पनि, जो झरे पनि माया हो मेरै माया, झरे झै लाइरहने
नाडैको देवी देउराली। यहाँ धेरै पर्यटकहरू नेपाली लगायत विदेशीहरू धेरै हिँडिराख्नु भएको छ।
यो केटीको बिर्सिन्छ कि तेरो केटाको गीत हो भने।
अनि पछि यहाँहरू सबैलाई हाम्रो उसमा देखाउन मन थियो तर मलाई डर लाग्यो, त्यही भएर देखाउन सकेनौँ।
हे उकाली
काखैमा हिमालको काखैमा
ए माछापुच्छ्रे हो है अहिले देखिरहेको चाहिँ।
माया हो आयो हामी छुमरुङको पाखैमा, सरर जाउन साथैमा, माया हो फर्की बसे मै आउला।
को बाखैमा डारा। ल रमाइलो भइरहेछ होइन त दिदीहरू? ओ हेलो, रमाइलो भइरहेछ होइन?
हजुर नमस्ते है सबैजनालाई फेरि पनि।
अनि हाम्रो दर्शक
यो गीत कस्तो लागिरहेछ? अल्मली अल्मली गाइरहेछौँ, अन्यजना लेखिदिनु होला।
तपाईँहरूले गाएपछि एकदमै राम्रो। हाम्रो तलबाट एकजना दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ, आउँदै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ टिका सानुको मिना बुढाथोकीको युट्युब च्यानलमा।
धन्यवाद।
हजुरको नाम अनि घर?
सन्दीप श्रेष्ठ, हेटौँडा।
हेटौडाबाट आउनु भएको?
ए हेटौँडा हो।
यही महोत्सवको लागि कि?
महोत्सवको लागि।
ए ल, हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरको
धन्यवाद।
अहिले फेरि भेट हुन्छ कि नै यता?
भोलि भेट होला कि?
अब हामी त आज मात्रै हो फेरि,
भोलि होइन नि, हामी त गइहाल्छौँ।
ए हो र, ए हो र,
आउनुहोस् फेरि रमाइलो गरौँ
आउनुहोस् न एकछिन
ए तल
ल।
रमाइलो गरौँला।
नाचगान छ नि है।
हजुर
हो नि, अब रोदी बस्नुपर्छ है सोल्टीज्यू, आइहाल्नुहोस्।
ल आउँछु आउँछु।
अर्को दाई पनि आउँदै हुनुहुन्छ। हामी चाहिँ यहाँ रमाइलो कार्यक्रममा छौँ। इन्द्रेणी टिम आइरह, त्यही बेलामा दाईहरूलाई झ्याप झ्याप हामीले चाहिँ इन्टरभ्यू लिइरहौँ। नमस्कार, हजुरको नाम,
नमस्ते, मेरो प्रकाश सुवेदी, घर पोखरा।
घर चाहिँ कहिले आउनु भएको?
हिजो आएको हामी कुमारी ब्याङ्कबाट हो।
हो, कुमारी ब्याङ्क?
हजुर।
ए त्यहाँ हाम्रो नि खाता छ नि, पैसा दायाँ बायाँ नहोस्।
ए हो, तपाईँहरूको अफिस नजिकै छ अरे होइन?
हजुर
ब्रान्च, हाम्रो ब्रान्च चाहिँ तपाईँहरूको अफिस नजिकै छ
अलिक ब्याज थपेर हालिदिनु ल भन्नु।
हो त नि, हामी इन्द्रेणीको ठ्याक्कै वारिपट्टि हजुरको कुमारी ब्याङ्कको यति ठुलो हल छ होइन, त्यहाँ हामी सबैको पैसा छ, कोहीले यहाँ गरेर लग्देला, विचार गरिदिनु होला है।
भनेको। ए अँ, अघि कृष्ण सरसँग कुरा भएको थियो। हजुर हजुर, ए भइहाल्छ नि। ओके, हस् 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 हस्।
पैसा त धेरै छैन फेरि है, फेरि भेटौँला है। Thank you.